यतिखेर हाम्रो बीचमा नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणी दीक्षित हुनुहुन्छ। डाक्टर साहब,
हेलो ऋषिजी, नमस्कार नमस्कार,
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
एकदम thank you very much.
अब प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकारको एक वर्ष कार्यकाल कति सफल?
तपाईँले सफल भन्ने शब्द कहाँबाट ल्याउनु भयो? तपाईँले सफल भन्ने शब्द त राम्रोसँग युज गर्नुहोस् न। तपाईँहरू कहाँको सफल, कतै कोही सफल भएको छ भन्नुहोस् न मलाई। माने देशको प्रगतिको अनुसार र राम्रो हिसाबले त के पनि सफल भएको छैन। अब नराम्रो कुराहरू धेरै सफल भएको छ।
जस्तो भन्नु त, जस्तो के के कुरा नराम्रो गर्यो सरकारले?
भ्रष्टाचार मौलायो, अरे बाबा भन्नुहोस् न, यस्तो यो चरम सीमामा पुग्यो भ्रष्टाचार देख्नुमा त क्याबिनेटभित्र चाहिँ नि मन्त्रीहरूको चाहिँ अब घुस लिएको क्याबिनेट ओलीको नाक मन्त्री र क्याबिनेटका मन्त्री घुस लिएको पक्का भइसक्यो। यतापट्टि ओलीको प्लेनमा स्पेन जाने व्यक्तिहरूमा त्यहाँ उनको टोलीमा भनिकन मान्छे ओसारिया छ। योभन्दा चरम सीमा कहाँ पुग्छ मलाई भन्नुहोस् त। प्रधानमन्त्रीको बन्द नेपाल हाँक्ने मन्त्रीमण्डल, त्यसको प्रधानमन्त्रीको नाकको मन्त्रीको मन्त्रीहरू चाहिँ नि अब घुसमा पटापट समातिया छन्। कोहीले राजीनामा दिनु पर्छ, कोही राजीनामा दिन्न भनेर बसिरहेका छन्। यतापट्टि चाहिँ नि भिसा प्रकरणमा त्यत्रो तस्करीको कुरा छ, अब ओलीको प्लेनमै चाहिँ नि तस्करी भइरहेको छ। अब के भन्नु
होइन, देशमा भ्रष्टाचार बढ्यो होइन, कमिसनका कुरा गर्दाखेरि, घुसका कुरा गर्दाखेरि, बिचौलियाको कुरा गर्दाखेरि जताततै बिचौलियाहरू देखिन्छ होइन।
हो।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब परराष्ट्र सम्बन्धमा यो सरकार कहाँ चुक्यो मलाई बताउनुहोस् न त।
परराष्ट्र मन्त्रालयमा त म उसमा मन्त्रालयको कुरा गर्ने हो भने अहिले अर्को कुरा छोडौँ, ग्लोबल कुरा त छोडौँ। हेर्नुहोस् अब त्यो हाम्रो नेपाली जुन उता उता हमासको युद्धमा परिरहेको त्यो कुरा छोडौँ, अरू कुरा छोडौँ। कुरा केमा भारतसँग सम्बन्ध पहिले जोड न बाबा। भारतसँग सम्बन्ध जो चिसिया छ, बिग्रिया छ, उठ्नै सकेका छैनन्, त्यहाँ जोड। ओलीले कमसेकम चाहिँ नि भारतको चाहिँ निम्ता त पाओस्। हामीले चाकरी गर्न खोजे होइन, तर अलिकति सम्बन्ध जोड्नु त पर्यो नि भारतसँग। हाम्रो ओपन सीमा छ बाबा, ओपन बोर्डर छ। हाम्रो सारा चाहिँ प्रगतिको माने सोच नै सोर्स नै त्यही छ, त्यहाँ नै कमजोर छ भने हाम्रो कामै लाग्दैन। सो बाबा भारतसँग सम्बन्ध जोड, अरू बाँकी चाहिँ गर्दै गर्दै गरौँला। अब तपाईँ ट्रम्पको उसमा चाहिँ हेर्नुहोस्, लक्कली ट्रम्पले नेपालले कुनै कुदृष्टिबाट हेरेको चाहिँ छैन। एमसिसी पनि चलाउन दिएको छ, हामीले ट्यारिफ पनि कुनै खास लगाएको छैन भनेदेखि यतातिर ठिक छ, तर भारतसँग सम्बन्ध चाहिँ सफा र अहिले भर्खर सुनिन्छ कि चाहिँ त्यत्रो चाहिँ एउटा त्यो काण्ड कुनै के छठ बाबा हो कि के बाबा भनेको 200 करोड रुपियाँ चाहिँ नेपालको थ्रुबाट चाहिँ नि भारतको चाहिँ नि यो आतङ्ककारीहरूमा फैलिया गएको छ भन्ने कुरा पुष्टि भइसक्यो। हेर्नुहोस् 200 करोड र अर्को चाहिँ 300 करोड पनि यही पास हुँदैछ अरे। भनेदेखि नेपाल त टेरोरिजम चाहिँ फस्टाउने छ, हब नै भएको छ, हब। अब भन्नुहोस् त मलाई कहाँ पुग्यो कुरा?
होइन, जस्तो अब नेपालका प्रधानमन्त्रीलाई भारतले किन निम्ता दिएन त?
हो किन दिन्थ्यो त?
प्रश्न त्यहाँनिर छ नि त।
पनि कसरी दिन्थ्यो त? भारतको यो अहिलेको प्रधानमन्त्रीले त सबभन्दा भारतसँग सम्बन्ध बिगारेको यही प्रधानमन्त्री हो। अब काम न काजसँग अहिले आएर अहिले के काम परेको थियो कि चाहिँ नि फेरि चाहिँ नि रामको कुरा उठाउने भन्नुहोस् मलाई, के काम परेको थियो? रामको जन्म सिद्ध भएको थियो अयोध्या काण्ड जुन थियो त्यो बेलामा ओली त्यो बेलामा बोलेका थिए, सिद्धो दुई पहिलो कालमा बोले। अहिले आएर बिनसित्तीसँग रामको कुरा किन उठाएको? नम्बर वान, त्यो पनि बीजेपीको सरकार छ, उनी भेरी सेन्सिटिभ छन्। इन्डियनहरू युपी बिहारतिर असाध्यै सेन्सिटिभ छन् यो रामको विषयमा लिएर, त्यो उठाइदियो। उतापट्टि काम नकाज छन्, एक स्टेप अगाडि बढेर शिवजी चामलिङ भन्न थाल्यो। अब के भन्ने ओली के नचाहिने कुरा बोल्छ बा, के गरेको यो मान्छेले मलाई थाहा छैन। अब जानी जानी इन्डियालाई चिराएर चाइनालाई खुसी पार्न खोजेको, विद्या भण्डारी चाइनाबाट आइन्, चाइनाबाट के लिएर आएकै छन् कि अर्डर ल्याएका छन्, कुनै चाहिँ पोका लिएर आएका छन्। विद्या भण्डारीले चाइनाको के समर्थन लिएर आएछ, अब त्यसलाई चाहिँ न्युट्रलाइज गर्नलाई भारतलाई चिराएर चाइनालाई खुसी पार्न ओली खोजिरहेका छन्।
होइन, नेपालका कम्युनिस्टहरूलाई मिल्नको लागि चिनले दबाब दिइराखेको छ। विद्यादेवी भण्डारी अब राजनीतिमा फर्किनु भयो, एमालेको राजनीतिमा उहाँ एमालेको अध्यक्ष बनेर कम्युनिस्टहरूलाई एक बनाउन सक्नुहुन्छ?
यस हेर्नुहोस् अहिले त्यो मलाई लाग्छ त्यही नै अवस्थाको लागि चिनले चाहिँ उहाँले मन्त्रणा दिएर पठाएको छ, समर्थन पनि दिएको छ। किन चिनले ओपनली भनेको छ नि त, जहिले पहिले कम्युनिस्ट सरकार थियो ओलीको र प्रचण्डको, चिनले त त्यो बेला विद्या भण्डारीले त प्रेसिडेन्ट जी पिङले ए बाबा त्यति ठुलो नेताले दुईचोटि फोन गरेको थियो कि चाहिँ नि यो सरकार बचाऊ, यिनलाई चाहिँ नि टुट्न नदेऊ। सो चाइनाको त उद्देश्य डेफिनेटली नेपालको चाहिँ कम्युनिस्टहरू मिलुन्, यो डेफिनेट त्यत्रो सरकार जो बनेको त्यो त खत्तम पारेपछि अनि चाइनाले रिस नउठोस्। त्यो चाइना ओलीसँग खुसी छैन, हेर्नुहोस् खुसी छैन। अब विद्या भण्डारी चाहिँ हेर्नु, राष्ट्रपति दुईचोटि भइसकेका मान्छे, पोलिटिक्समा उत्रिन्, नैतिकताले पटक्कै नमिल्ने कुरा त हामी के गर्न सक्दैनौँ, किनभने कानुनले दिएको छ, संविधानले दिएको छ। अब आइसकिन्, अब हामी के भन्छौँ भने ओके ल ठिक छ, त्यसमा अब सपार, यो पहिले एमाले सपार, एमाले यो डिक्टेटरसिप चलाएको सपार, अनि के नेपालको गन्दा राजनीति तिमीले त माथिबाट नेपाल हेरेकी छौ, चिलले सकेर माथिबाट हेरेका छौ, चिलले गरेको छौ गरिकन, अब त्यो नेपाल देखेकी छौ कस्तो गन्दा राजनीति भएको छ, नेपालको कुन दुर्दशामा हामी गइरहेका छौँ, त्यो सबै हेरेर अब त्यसलाई त्यो सपार्ने चाहिँ लाग, चाइनाले त्यो पक्कै त्यो समर्थन तिमीलाई दिएर पठाएको छ। कम्युनिस्ट जोड कि नजोड मतलब छैन, नेपाललाई जोड, नेपालको प्रगतिमा जो हात देऊ र नेपालले पोलिटिक्स गन्दा पोलिटिक्स उठाएर खालि गठबन्धन गठबन्धन उठाएर केही गर विद्या भण्डारी आइसक्यो, हामीले के भन्न सकेन, नैतिकता त्यो दिँदैन, अब के गर्ने, आइसक्यो।
होइन, गणतन्त्र नेपालको राष्ट्रपति सक्रिय राजनीतिमा आउनु ठिक कि बेठिक?
बिल्कुल के ठिक बेठिक नि, यो नैतिकता त दिँदै दिँदैन, तर के गर्ने, संविधानको लेख्नेहरूले त्यो कल्पनै गर्न सकेनन्। अघि रामबरणले त गरेन नि त, कल्पनै गर्न सकेनन्। अब त्यो स्थिति त आइदियो, अब के गर्ने त? अब अहिले यो पार्लियामेन्टले के गर्न सक्थ्यो, अब ऊ बोल्दै बोल्दैन, किन बोल्थ्यो भनेदेखि अब संविधानले छुट दिएको छ, कानुनमा त्यो रोकिया छैन। अब विद्या भण्डारी आइन्, अब आइसकेपछि त अब उनलाई खालि सर्राप हेरेर हुँदैन क्या अरे।
तर केपी शर्मा ओलीले त भनिसक्नुभयो नि त, विद्यादेवी भण्डारीलाई पार्टीले कुनै स्थान दिने छैन, सहयोग गर्ने छैन, समर्थन गर्ने छैन, उहाँ राजनीतिमा आउनुहुन्छ भन्ने कुरा मलाई विश्वासै छैन भन्नुहुन्छ उहाँ।
हो, केपी शर्मा ओलीको त त्यो त भन्ने कुरै छ, किनभनेदेखि उहाँले अहिले नै देखाइसक्नु भएको छ, जहाँ जहाँ विद्या भण्डारीले चाहिँ नि मञ्चमा गएर बोल्नु छ त्यहाँ चाहिँ खबरदार तिमीहरू कोही जाओस् त तिमीहरू निकाल्छु भने उही भूषालको र चाहिँ नि भीम रावलको चाहिँ त्यो डन्डा देखाउनु छ उहाँ। त्यसरी चाहिँ नि उहाँले उ गएर विद्या भण्डारी अप्ठ्यारो पार्न खोज्नु भएको छ। तर विद्या भण्डारीको ओलीले जसरी उकुस मुकुस पारेको छ एमाले भित्र क्याडरहरूलाई, माथिल्लो तहको नेताहरूलाई बोल्न नसक्ने, क्विक्क बोल्न चाहिँ कम्प्लिट डिक्टेटरसिप चलेको छ, कम्युनिस्ट डिक्टेटरसिप चलेको छ उनको पार्टीभित्र। त्यो उकुस मुकुसबाट चाहिँ नि एउटा राष्ट्रपति भएको विद्या भण्डारीले अगाडि बढ्यो भनेदेखि चाइनाको समर्थनै लागेको छ भनेदेखि ओलीलाई त्यो धान्न धेरै गाह्रो हुन्छ। अनि ओलीले जेसुकै भनुन् अब उनलाई धान्न गाह्रो हुन्छ।
होइन, एमालेको विधान संशोधन गर्ने प्रस्ताव आइसकेको छ होइन।
रिमेम्बर,
एमाले अब मसौदामै स्पष्ट रूपमा के भन्यो भन्दाखेरि विधान महाधिवेशन अघि नै अब केपी शर्मा ओलीलाई तेस्रो कार्यकालको लागि पनि समस्या छैन र 70 वर्ष उमेर हद पनि हटाउने र एमालेको वरिष्ठ उपाध्यक्ष पद पनि खारेज गर्ने, केन्द्रीय समितिको सङ्ख्या पनि घटाउने, पदाधिकारीहरूको सङ्ख्या पनि घटाउने र एमालेलाई अब केपी शर्मा ओलीले आफ्नो चाहना अनुसार अगाडि बढाउने त प्रस्ताव आइसक्यो त।
हो त नि, पक्का हो। यो सबै चेन्ज गर्न पर्थ्यो र यो सबै कुनै पनि परिवर्तन नगरिकन भन्दा कम्प्लिट टोटल डिक्टेटरसिप चलेको छ बाबा एमाले भित्र। ओलीले यो सबै के गर्नै पर्दैन थियो। अहिले उसको पकड यति कडाको छ कि चाहिँ नि बाँधे नेपाल निस्के, झलनाथ निस्के, भूषाल निस्के, भीमराव निकालिए, कसैले चुइक्क बोल्ने त्यो अवस्थै छैन। सो ओलीले नाटक किन गर्नु पर्थ्यो, यो परिवर्तन त्यो परिवर्तन यो संशोधन किन गर्नु पर्थ्यो? उनले त केही नगरे पनि उनले शक्ति चाहियो। तर विद्या भण्डारी आइन हेर्नुहोस्, Bidya Bhandari before presidentship, president हुनु अगाडिको विद्या भण्डारी, चाइना गएर आउनुभन्दा अगाडिको विद्या भण्डारी र त्यसपछिको विद्या भण्डारीमा धेरै फरक छ भाइ। हेर्नुहोस्, ओलीले त्यो सायद त्यसमा त्यता लाग्न सकेको छैन। उसले भण्डारी छ पुरानै विद्या भण्डारी, खालि मदन भण्डारीको श्रीमत त हो नि। हुँदा हुँदा मदन भण्डारीले त्यत्रो चार्ज लगाइदिए, काम नगरेर हामीले सुन्दै नसुनेको कुरा कि नि चारवटा श्रीमतीले चाहिँ नि ऊ सहकारीको ठगी भनेर त्यस्तो नै चाहिँ कुरा बोलिसक्यो ओलीले। कति तर्स्या छन् ओली, हेर्नुहोस् कति तर्स्या छन् कि आज दिवंगत आत्माको मञ्चमा बोल्दाखेरि चाहिँ नि उनको विधवा र उनको चाहिँ छोरीहरू बाटामा चाहिँ ओलीले नचाहिने कुरा बोलेर घटिया निचमा निच महानिचको काम जब कुरा बोल्छ मदन भण्डारी, त्यो कुरा हामीले कसो थाहा पनि थिएन अहिलेसम्म त। भनेदेखि अरूले भन्छन् मैले भने होइन भनेर के बोलेको थियो, मतलब यति तर्से कि विद्या भण्डारीलाई कसरी जसरी हुन्छ रोकौँ। तर मेरो विचारमा अब त्यो विद्या भण्डारीको सुनामी डेफिनेटली आउँछ त्यहाँ, आज नआउला भोलि आउँछ, किनभने उकुस मुकुस भएको चाहिँ एमाले अब छुटकारा खोजेको छ, विद्या भण्डारी त्यो चान्स दिएकी छन्।
त्यसमा अब विद्यादेवी भण्डारी एमालेमा सक्रिय राजनीतिमा आएर अध्यक्ष बन्न सक्नुहुन्छ त?
म त के भन्छु भने आएर मात्रै होइन, आउनै पर्यो। आजको स्थिति नैतिकताले आउनै दिँदैन पोलिटिक्समा त आइन कानुनले रोकेन, अनफर्चुनेटली संविधानले रोकेन, तपाईँ मैले रोक्न सक्दिनँ, सुप्रिम कोर्टमा गएर रोकाउन सकिँदैन भनेदेखि आइसकेपछि फाइदा त उठाउँ। उनलाई विद्या भण्डारीको काम अब डेफिनेटली एमालेमा भित्र पस्ने, एमा अध्यक्ष बन्ने र एमालेलाई सपार्ने, गठबन्धन जस्ता घिनलाग्दो कुरामा नचल्ने, नेपालीलाई एक सूत्रमा बाँध्ने, नेपाल कम्युनिस्टमा मात्रै होइन, नेपालीलाई एक सूत्रमा बाँध्ने, नेपालको प्रगतिमा अब अगाडि बढ्नेतिर लाग्ने, कुनै इन्डियालाई दुश्मन बनाउने या चाइनालाई महाको मित्र र इन्डिया दुश्मन या इन्डियालाई महाको मित्र चाइना दुश्मन, त्यो गर्न पर्दैन, आरामसे अगाडि बढ्न पर्छ। अब यो गर्न सकिन भने विद्या भण्डारीले गजब गर्छिन्। अब गर्न सकिन ओलीले के तिग्रम चलाउँछ मलाई थाहा छैन, ओली पनि भयङ्कर खेलाडी छ, विद्या भण्डारी के कसरी खत्म पार्न खोज्छ मलाई थाहा छैन। तर ओलीको पनि त्यत्तिकै प्रयास चाहिँ हुन्छ, तर विद्या भण्डारी पनि यसपालि चाहिँ चान्चुने गोली खाएको आएको चाहिँ छैनन्।
होइन, चीनको समर्थन छ त्यसैले उहाँ अगाडि बढेको हो त तपाईँलाई के लाग्छ?
चीनको समर्थन डेफिनेटली पाएको छ, किनभने चीन अहिले भएका चाहिँ ओली र प्रचण्ड दुइटैसँग खुसी चाहिँ छैन, किनभने यी दुइटैले त्यत्रो कम्युनिस्ट सरकारको गठबन्धन नेपाललाई झन्डै झन्डै कम्युनिस्ट बनाउने स्थितिमा जुन थियो, चाइनाले त्यत्रो प्रयास गर्यो, जीले फोन गर्नुभयो, एकचोटि 4जना आए दौडाउँदो प्रशिक्षण दिन भनेर एकचोटि 32जना टोली आयो यहाँ, त्यत्रो प्रयास गर्दाखेरि ओली र प्रचण्डको दुईटाको टक्करले गर्दाखेरि यिनको बुद्धि नभएकाहरूको हेर्दाखेरि त्यो तुवाइदिए। उनको चाइनाको लागि त ठुलो चाहिँ नि ऊ कमजोरी भएको थियो, उनले चाहिँ फेलियर भएको थियो। त्यसैले चाइना फेरि त्यो चाहिँ फेलियर उठ्ने, चाइना हेर्नुहोस् असाध्यै घमण्डी छ, उसले फेलियर उसले भएको उसले महसुस उसले बुझिसकेको छ। अब विद्या भण्डारी लिएर उसले अगाडि बढेको छ, डेफिनेटली विद्यालाई पावर दिएको छ, स्ट्रेङ्थ दिएको छ।
अब ठ्याक्क मलाई के बताउनुहोस् भन्दा एमाले भित्रको आन्तरिक राजनीतिमा अब केपी शर्मा ओलीले जित्नुहुन्छ कि विद्यादेवी भण्डारीले?
हेर्नुहोस् कुन चाहिँ जित्छ त, ओलीको ज्यादै क्रूर चाहिँ राजनीति छ, हेर्नुहोस् के कुटिल राजनीति चल्छ भन्न सक्दिनँ, तर मेरो भनाइ चाहिँ नि विद्या भण्डारी जित्न पर्यो, किनभने एमालेमा आज डेमोक्रेसी छैन, डिक्टेटरसिप चलेको छ। हामी मुलुकलाई चाहिँ डेमोक्रेटिक भन्छन्, पार्टीहरूले चाहिँ डिक्टेटरसिप चलेपछि कसरी मुलुकमा लोकतन्त्र हुन्छ? हाम्रो लोकतन्त्र नेपाल खत्तमै थियो, कङ्ग्रेसमा लोकतन्त्र छैन, माओवादीमा लोकतन्त्र छैन, एमालेमा लोकतन्त्र छैन, अनि हामी लोकतान्त्रिक भनेर के कसरी भन्ने? त्यसै नि यो त भएन नि, पार्टीहरू पनि लोकतान्त्रिक हुनु पर्यो। सो त्यो सुरु गरौँ, कमसेकम एमालेमा सुरुवात हुन सक्छ विद्या भण्डारी आइन भने मेरो विचारमा त्यो छ। त्यसै अहिले माओवादीमा तत्काल हुने म देख्दिनँ, कङ्ग्रेसमा पनि देउवाको त्यो राज्य यस्तो कडा छ नि, त्यहाँ शेखर बोल्नु कि हाम्रो गगन थापा बोल्नु कि विश्व प्रकाश बोल्नु, त्यो चाहिँ त्यहाँ पनि चान्स छैन, डिक्टेटरसिप चलेको छ, चलेको छ देउवाको। त्यसैले नेपालमा डेमोक्रेसी आयो भने जति चिच्याए पनि त्यो ठिक होइन, किन पार्टीभित्रै यो मेजर पार्टीमा डिक्टेटर माने लोकतन्त्र छँदै छैन।
Thank you so much doctor सुन्दरमणी दीक्षित, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, धन्यवाद दिन चाहन्छु।
Thank you Harish, thank you Harish.
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क,